यति बेला हाम्रो माझमा निकै लोकप्रिय गायक 18 मगर कलाकार सङ्घका अध्यक्ष तथा लोकप्रिय गायक आदरणीय दाई किरण बाबु पुन मगर आउँदै हुनुहुन्छ। एकपल्ट उहाँको सम्मानका लागि जोरदार ताली बजाइदिनु होला हजुर। उहाँको सुन्दर प्रस्तुतिबाट हामी भरपूर मनोरञ्जन लिनेछौँ। त्यसपछि पनि फेरि हाम्रा भाइ बहिनीहरूको सुन्दर नृत्यहरू, आकर्षक गीतहरूमा हामी रम्ने नै छौँ, झुम्ने नै छौँ। अझै हामीसँग थुप्रै थुप्रै आकर्षक आकर्षक प्रस्तुतिहरू रहेका छन्। यति बेला किरण बाबु पुन मगर, एकपल्ट उहाँको सम्मानको लागि फेरि जोरदार ताली हजुर। उहाँलाई आउन अलिक गाह्रो भइरहेको छ, यहाँको तालीको अभाव भयो।
हेलो, सबैलाई नमस्ते हजुर। म सर्वप्रथम त हजुरहरूप्रति निकै आभार प्रकट गर्न चाहन्छु, किनकि पल पल बर्सिने यो बर्सात नभनी रुच्दै भिज्दै भए पनि हामीलाई साथ दिनुभएको छ। त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म रुक्मेली छोरो, एउटै हामी राप्ती अञ्चलमा लाग्छ मलाई यहाँ रुकुमबाट बसाइसरेर आउनुभएका थुप्रै रुक्मेली मनहरू पनि मैले देखिरहेको छु। सबैलाई सम्झिन चाहन्छु, हामी एउटै भेग एउटै ठाउँको मान्छे, निकै नै मिठो शैलीबाट उद्घोषण गरिराख्नुभएका दुईजना भाइ बहिनीहरू रामु र रिमालाई पनि विशेष मनदेखि सम्झिन चाहन्छु। त्यस्तै गरी यस्तो सभ्य एउटा भव्य उद्घाटनको दिन आज नेपाल मगर सांस्कृतिक सङ्घ अञ्चल कार्य समिति राप्ती मगर भेला कार्य समिति गठन तथा वृहत सांस्कृतिक कार्यक्रम का अध्यक्ष खुमेन्द्र पुन्ज्यू, त्यस्तै गरी केन्द्रीय वरिष्ठ उपाध्यक्ष गुरु घरती मगरज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूलाई पनि म मनैदेखि सम्झिन चाहन्छु। समय हामीसँग छोटो छ। मेरा थुप्रै गीतहरू बजारमा आए। आजसम्म यतै छु क्यारी जाम भेट्नमा छिटिस्मारी उनको बस्तीमा, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई हे सानो धेरै माया गर्न बाँकी छ, तिम्रै इच्छा हे सानो साथ दिने नदिने शरणमै पर्छु मायाको, हो म पूजा गर्छु मायाको, मुटुको पानामा रगतले लेख्दैछु मनको सन्देश मायालुको नाउँमा, हो मेरी माया बादल पारी गाउँमा। हुँदै मेरो पछिल्लो गीत भर्खरै मात्र रिलिज भएको छ बजारमा, आकर्षण नामको गीत एक हप्ता अगाडि बजारमा आएको गीत हो। त्यसलाई पनि हेरिदिने सुनिदिने साथ दिनु होला। तिम्रै नामको जिन्दगी तन मन मात्र तिम्रै हुमता जीवन, पिरतीको संसार कसको मुटु जोडिनेहरूको। काठमाडौँमा एउटा 18 मगर कलाकार सङ्घ भनेर पनि स्थापना गरेका छौँ र आज हुन लागेको यो अञ्चल स्तरीय कार्य समितिलाई पनि म आत्मैदेखि चाहिँ सफलताको एवं चाहिँ राम्रो राम्रो काम गर्दै जानुहोला। म प्रगति र सफल भविष्यको म कामना पनि गर्न चाहन्छु। धेरै नबोलिकन हाम्रो पूर्ण पुन्ज्यूलाई म सम्झिन एकचोटि उहाँले अघि गाउनुभएको गीतहरू निकै मन छुयो मलाई, निकै मार्मिक छन्। निकै सफलताको शुभकामना भन्न चाहन्छु। म पजङ्गी पुन हो, उहाँले कुन म पुन भन्नुभएको थियो मैले बिर्सेँ। म पजङ्गी पुन, हामी पुन भएपछि सायद एउटै नाता एउटै ऊ पर्छौँ। म पहिले सुनमैना गीत गाउन चाहन्छु। म सिँगारो गीत गाउँछु, त्यस पछाडि मेरो अब छिटै बजारमा आउन लागेको यी मगरहरू सम्बन्धी मैले र देवी घरतीले गाएको गीत छ एउटा कौडा गीत, त्यो पनि गाउनेछु। सबैले ताली बजाएर अनि नाचेर साथ दिनुपर्छ, हुन्छ? मैले त्यहाँ आउँछु, बुढापाका आमाहरू, हाम्रा बुवाहरू सबैलाई मैले देखिरहेको छु। मैले पैसाहरू गीत पनि गाएको थिएँ, सुन्नु भएको थियो कि थिएन? बासमती चावल हो तेरो मेरो जोडा छाउला, धान काट्ने ढिकिया धान कुट्ने ढिकिया, मकै पिस्ने जातो तोरी पेल्ने कोला हजुर। साथ राम्रो तेरो मेरो बाटा, साथ राम्रो तेरो मेरो बाटा, जोडी राम्रो डाँफे मजुरा। जोबन एक बार आउँछ हो बैरागीले गीत गाउँछ। यो गीतमा अहिले गाउने छु, सम्पूर्ण लहरे नाच्नुपर्छ। लहरे नाच त थाहा छ नि सबैलाई होइन? सबै नाचेर साथ दिनुपर्छ। बैरागी नै भइहाल्छ। आजसम्म बिहे भएको छैन, बिहे नहुनको कारण ज्योतिषलाई हेराएको मेरो भुँडीको कारणले गर्दाखेरि, मेरो भुँडी धेरै ठुलो छ। अब यो ल सुन्नु होइन ट्र्याक बजाइदिनु होला, म त्यो गीत गाउन चाहन्छु। हाम्रो ज्वाइँ साहब कता जानुभयो मैले सम्झिरहेको छु, नन्द घर्तीज्यू। त्यस्तै गरी नीर आले मगरलाई पनि एक आत्मैदेखि सम्झिन चाहेको छु है। सबै नाचेर आफ्नो तर्फबाट साथ दिनुपर्छ। ल बधाइदिनुहोस्। मरिलानु के छ र दुई दिनको जिन्दगी हो, रमाइलो गर्ने हो है त। हामी नाइट बसमा आएको, अलि हामीलाई अलिक गाह्रो गाह्रो भइरहेछ। म आफै पनि यो म दुईवटा भइरहेको छ कि जस्तो लागिरहेको छ, टाउको भारी भइरहेछ निदले गर्दाखेरि। ल बजाइदिनुहोस् ट्र्याक। ल यति मिठो साउन्ड चाहिँ हाम्रो दर्शकहरूमाझ पुर्याएर साथ दिने प्राविधिक मित्रलाई सम्झिन चाहे। सबैले है लु नाच्नुहोस् है सबै, आउनुहोस् माथि। हे पूर्वतिर बागलुङ बजार, पश्चिम जाजरकोट, पूर्वतिर बागलुङ बजार, पश्चिम जाजरकोट, उत्तरतिर सिस्ने हिमाल, बिचमा रुकुम कोटा, बिचमा रुकुम कोटा, सुन मैना बिचमा रुकुम कोटा। हिमालमा बाढी पहिरो गाउँ बस्तीमा चोटा, हिमालमा बाढी पहिरो गाउँ बस्तीमा चोटा, गाउँ बस्तीमा चोटा, सुन मैना गाउँ बस्तीमा चोटा। रुकुम रोल्पा दाङ सल्यान बिचमा कपुर कोटा, रुकुम रोल्पा दाङ सल्यान बिचमा कपुर कोटा, रुकुम रोल्पा दाङ सल्यान बिचमा कपुर कोटा। लौ त सबैले ताली बजाएर साथ दिनुहोस्। Thank you. ल है, मैले सम्पूर्ण मनहरूलाई देखिरहेको छु। हाम्रो टाढा टाढा बसेर हेर्नुभएको सम्पूर्णलाई म सम्झिन चाहन्छु। हे मासु मिठो काली जाइको, झोल मिठो तित्राइको, मासु मिठो काली जाइको, झोल मिठो तित्राइको, चाइको दर्दमा के जानम कलेजै भित्रैको कलेजी भित्रैको सुन मैना कलेजी भित्रैको। हिमालमा बाढी पहिरो गाउँ बस्तीमा चोट, हिमालमा बाढी पहिरो गाउँ बस्तीमा चोट, गाउँ बस्तीमा चोट, सुन मैना गाउँ बस्तीमा चोट। रुकुम रोल्पा दाङ सल्यान गीतमा कपुर कोट, रुकुम रोल्पा दाङ सल्यान गीतमा कपुर कोट, रुकुम रोल्पा दाङ सल्यान गीतमा कपुर कोट। Thank you. अब अर्को यहीँ बस्नु होला है, नजानु होला। अब झन् नाच्ने हो। वनको मजुर कौडा गीत बजाइदिनु होला। यो मगर्नी नानीहरूप्रति समर्पित छ है। हाम्रो देख्दैमा एकदम हिरो पनि हो, नायक पनि हो हाम्रो निराले सरलाई यहीँबाट बिहे गरेर जानुपर्छ है सर भन्नुभएको छ। उहाँलाई ल है कसले ल है हो ल बजाइदिनुहोस् वनको मजुर। यो हाम्रो म्याग्दीका हाम्रा दुईजना मगर जवान हाम्रो आदरणीय सरहरू लेख्नु भएको गीत हो। विशेष गरी मगर्नी नानीहरूप्रति नै समर्पित टुक्काहरू छन्। मैले जुन गाउने सौभाग्य पाएको छु, उहाँहरू कामकै सिलसिलामा बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरू कोरिया हुनुहुन्छ। उहाँहरू जहाँ रहे पनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, निकै नै खुसी लाग्छ। उहाँहरू हाम्रो 18 मगरात संस्थालाई, सङ्घ संस्थालाई मनदेखि नै र सकेको हामी सहयोग गर्छौँ पनि भन्नुभएको छ। यो कुरा पनि जानकारी गराएँ। भेट्नु भएन, ओहो आफै जानुपर्ने अवस्था आयो क्या। अनि हाम्रो चाहिँ यो भिडियो अनि कैद गरिराख्नु भएको आदरणीय सरलाई पनि सम्झिन्छ। फेरि यसले मलाई सम्झेन भने नराम्रो फोटो एकदम मान्छे नराम्रो झन् नराम्रो खिचिदिनु होला। रुकुमबाट यहाँ बसाइसरेर आउनु भएको कति हुनुहुन्छ? हात उठाउनुहोस् त लाज नमानेर। ला थुप्रै हुनुहुँदैछ, ल खुसी लाग्यो। फेरि अरूलाई पक्षपात गरेर नभन्नु होला है, मैले सम्पूर्ण मेरो लागि समान हुनुहुन्छ। ए भाइ, त्यसो भए त अघिदेखि मैले भाइलाई अलि मेरो बारेमा अलि राम्रो राम्रो भन्नु है भाइ, मैले घुस पाउँथेँ नि रुकुमकै भन्ने थाहा भयो। त्यसका बाद थाहा नभएर मारेर काम अलि उ भइरहेछ। मलाई यो गीत गाउने भाइ क्यारिकेचर गर्न नि मनपर्छ के। भइसक्यो हो, अहिले गर्छु क्यारिकेचर। नेताजीको क्यारिकेचर गर्न मनपर्छ। सबैले भलुम जति सक्दो ठुलो बनाइदिनुहोस्, परेको म गरौँला। सबैले ताली है। तिमीलाई भेट्न बेसी झरेको, तिम्से आँखा मगर्नीका नाकै थेप्चे परेको, तिमीलाई भेट्न बेसी झरेको, तिमीलाई भेट्न बेसी झरेको, तिम्से आँखा मगर्नीका नाकै थेप्चे परेको, तिमीलाई भेट्न बेसी झरेको, तिमीलाई भेट्न बेसी झरेको, तिम्से आँखा मगर्नीका नाकै थेप्चे परेको, तिमीलाई भेट्न बेसी झरेको, लाई भेट्न बेसी झरेको। वनको मजुरा, वनको मजुरा, मनको हिरो म रुखमेली छिटो हजुरा। वनको मजुरा, वनको मजुरा, मनको हिरो म रुखमेली छिटो हजुरा। मनको हिरो म रुखमेली छिटो हजुरा। खै त ताली कता चला ल है। सबैले है। ओरालीमा आएको म सुस्तै, गाउँथाली झैँ गनगन गर्ने बानीको छाउस्तै, ओरालीमा आएको म सुस्तै, ओरालीमा आएको म सुस्तै, गाउँथाली झैँ गनगन गर्ने बानीको छाउस्तै, ओरालीमा आएको म सुस्तै, ओरालीमा आएको म सुस्तै, गाउँथाली झैँ गनगन गर्ने बानी तिम्रो छाउस्तै, ओरालीमा आएको म सुस्तै, ओरालीमा आएको म सुस्तै। वनको मजुरा, वनको मजुरा, मनको हिरो म रुखमेली छिटो हजुरा। वनको मजुरा, वनको मजुरा, मनको हिरो म रुखमेली छिटो हजुरा। मनको हिरो म रुखमेली छिटो हजुरा। अब पालो पैसा नाच्ने, अब बुढापाका हाम्रो बुवाहरूलाई नाच्नु पैसा गीत। अब है हाम्रो यो पहिलो पटक रेकर्ड गरेको गीत हो, निकै मेहनत गरेर रेकर्ड गरेको गीत थियो यो। मेरो आत्मीय साथी तिलक परियार र म मिलेर संयुक्त रूपमा यो रेकर्ड गरेको गीत थियो। ल अब नाच्नुपर्छ। हाम्रो सर अगाडि, यहाँ अगाडि उ गर्नुहोस्, आउनुहोस् हजुर, यहाँ आउनुहोस् हजुर, यहाँनिर लाग्नुहोस्। यसरी यसरी घुम्ने, यसरी यसरी घुम्ने। ल अब बजाइदिनुहोस्, परेको म बेहोर्छु, बजाउनुहोस् त अलि जति सक्नुहुन्छ ठुलोमा। ल है। मेरो अङ्कल पनि आउनु भएको छ, माथि आइदिनु होला प्लिज। यहाँ आउनुहोस्, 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 आउनुहोस्। ल है मार्यो। धान कुट्ने ढिकिया मकै पिस्ने जाँतो तोरी पेल्ने कोला हजुरा। धान कुट्ने ढिकिया मकै पिस्ने जाँतो तोरी पेल्ने कोला हजुरा। साथ राम्रो तेरो मेरो बाटा, साथ राम्रो तेरो मेरो बाटा, जोडी राम्रो डाँफे मजुरा। बासमती चाउला हो तेरो मेरो जोडा खाउला, बासमती चाउला हो तेरो मेरो जोडा खाउला। प्राविधिक मित्र, यो मोनोटोन आइरहेछ, अलि मिलाइदिनु होला है। ल है। सँगै जान्थ्यौँ मेला पात, सँगै जान्थ्यौँ गोठालो, पानी खान्थ्यौँ पातको दुनामा। सँगै जान्थ्यौँ मेला पात, सँगै जान्थ्यौँ गोठालो, पानी खान्थ्यौँ पातको दुनामा। तेरो माया रहिरहन्छ बाटा, तेरो माया रहिरहन्छ बाटा, बाँचुन्जेल मनको कुनामा। भोलि यति बेला हो यो थाली निस्याइदो होला, भोलि यति बेला हो यो थाली निस्याइलो होला। ल है, हो नाचौँ, सिक्नुपर्छ है। दुवाली थुनेर माथि मार मसला, साँझसँगै खाउला चटनी। दुवाली थुनेर माथि मार मसला, साँझसँगै खाउला चटनी। गीतको साथी तेरो मेरो माया, गीतको साथी तेरो मेरो माया, बाँचुन्जेल छैन घटनी। जोबन एक बार आउँछ हो बैरागीले गीत गाउँछ, जोबन एक बार आउँछ हो बैरागीले गीत गाउँछ। धन्यवाद, धन्यवाद, धन्यवाद। नाचेर साथ दिने सबैलाई धन्यवाद। आत्मदेखि आभार प्रकट गर्न चाहन्छु। अब सिद्ध्याउँ सिद्ध्याउँ जस्तो लाग्यो हैन, अब पुग्यो होला। मलाई चाहिँ अब नगाउँ नगाउँ जस्तो लाग्यो हैन। जाने बेला बरु एउटा क्यारिकेचर हाम्रो ज्वाइँ साहबले क्यारिकेचर गरिदिनु है भनेर भन्नुभएको छ। म एउटा क्यारिकेचर गर्ने कोसिस गर्छु। हाम्रो अब त के भनौँ, पूर्व प्रधानमन्त्री भन्नुपर्छ क्यार होइन उहाँलाई। हाम्रो प्रचण्डज्यूले अस्ति राजीनामा दिँदाखेरि के भन्नुभएको थियो भने, त्यो फेरि मलाई गोप्य फोन गरेर भन्नुभएको थियो। मलाई कहिले फोन गर्नुहुन्छ, तर एउटा कथा मान्नुहोस् न। मने कुर्सी छोड्ने त मनै थिएन मने किरणजी, रात दिन टर्चर सहनुभन्दा हाम्रो यो देउबाको मने नचाहेरै पनि रुँदै रुँदै भए पनि कुर्सी छोड्नै परेको थियो मने। अब के गर्नु, यस्तै हो। अनि उता केपीजीले चाहिँ मेरो बोली गोली हो भन्दै थर्काउने, यताबाट फेरि शेरबहादुरजीले थर्काउने, त्यही भएर बाध्य भएर दियो। नत्र भने त म त्यो कुर्सी, प्रधानमन्त्रीको कुर्सी नै त्यो कति प्यारो हो, लिसो टाँसिने टाँसिरहने मन थियो। अभिवादन छ, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो किरण सरले चाहिँ मेरै काम गरिदिनु भयो, खुसी लाग्यो। उहाँले चाहिँ
फेरि मैले हजुरको रोजीरोटी खोजिदिनु चाहिँ चाहे होइन।
मैले चाह भने चाहिँ गीत गाउँछु कि फेरि धेरै फलप हुन्छ भनेर नगाएको।
Thank you so much. जाँदा जाँदै हाम्रो कार्यक्रम भ्यायो नि है, खुसी लाग्यो। सम्पूर्ण नेपाल मगर सांस्कृतिक सङ्घ अञ्चल कार्य समिति राप्तीका सम्पूर्ण परिवार अनि त्यस्तै गरेर यहाँ उपस्थित रहनुहुने आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर उपस्थित हुनुहुने सम्पूर्ण अतिथिवर्गहरू, त्यस्तै गरी सम्पूर्ण दिदीभाइ, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण मेरा सम्पूर्ण इष्टमित्र भन्नुपर्छ, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि मैले एउटा सानो हास्य व्यङ्ग्य जोडेर जान्छु, के के छ हामी जाने एउटा माहौल मिलाइदिनु होला भन्दै। उहाँले क्यारिकेचरकै कुरा गर्नुभयो, मैले क्यारिकेचरलाई नगरिकन आज विशेष गरेर हामी मगरहरूको कार्यक्रम, विशेष गरेर मगरहरूको होइन, एउटा संस्थाको कार्यक्रम, थोरै मगरको बारेमा म आफै मगर भएको कारणले मगरकै कुरा गर्छु। हामी साह्रै धेरै सोझो, हामी यति सोझो हुन्छौँ है दिदी आफै सोझो हुनुहुन्छ, यति सोझो यति सोझो कि कुनै काम आफ्नो मुखैमा आएको छ भने कामै नगरिकन जोसुकैले गरोस्, आफ्नो भागभन्दामा आएको चिज पनि खान पनि परेको छैन, जोसुकैले खाओस्, हामी त्यतिका सोझो हुन्छौँ। यो सोझोको मानेमा मेरो हजुरबा यति सोझो यति सोझो होइन, मेरो बाजे, हामी लेकमा जन्मेको, हामी तल खेतबारी गर्नुको लागि जहिले पनि बेसी झर्नुपर्ने, हेर्नुहोस् बेसी झर्नुपर्ने, अब धान रोप्नु पर्यो बेसी नै झर्नुपर्ने, सबै काम गर्नलाई बेसीमै झर्नुपर्ने, किनभने खेतबारी बेसीमै थियो। मेरो बाजेले साह्रै दुःख गर्ने, खन्जोत गरेको छ, खोक लाउने, धान गोड्नेदेखि लिएर आएर हरेक काम गर्ने। मलाई चाहिँ सानो बच्चामा रहरै रहरले म पनि बाजेको पछि पछि जाने होइन। तल बेसीमा चाहिँ एउटा माध्यमिक तहको स्कुल थियो, त्यहाँको हेड सरले ऊ बेलामै, अहिले त हजुरबुवाभित्र जानुभयो, हजुरबुवाको समर्पितको लागि बोलेको छु, बाजेलाई भन्नुभयो, भाइ तपाईँ त साह्रै मेहनती मान्छे, बिहान आएको छ बेलुका घर फर्किनुहुन्छ, गाउँमा पढ्या लेख्या भने तपाईँ नै हो, तपाईँले त जागिर खानुपर्ने भाइ, के जागिर खाने हो भनेर मेरो बाजेलाई सोध्नुभयो। बाजे त बडा सोझो मान्छे, मेरो बाजेले त भयो भयो भाइ जागिर त नखाम, भर्खरै भात खाएर आएको हो रे, त्यतिसम्म सोझो। तर सोझो हुनु भन्ने मेरो एउटा सन्देश मात्रै। धेरै धेरै खुसी लाग्यो। जाँदा जाँदै सबैलाई शुभकामना। यत्रो एउटा रमणीय ठाउँ तुलसीपुर, म विभिन्न दाङका विभिन्न क्षेत्रहरूमा आएको थिएँ, तर पहिलोचोटि नेपाल मगर सांस्कृतिक सङ्घको आह्वानले इन्भाइटले म यहाँ उपस्थित हुन पाएँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। खुमेन्द्र पुनको सम्पूर्ण यो संस्थाको सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण अग्रज हाम्रो माउ सङ्गठनका वरिष्ठ व्यक्तित्वहरू यहाँहरूलाई पनि धेरै नमन गर्दै, सम्मान व्यक्त गर्दै नेपाल मगर सांस्कृतिक सङ्घ तथा म व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। मसँगै सहकार्य गरेर आउनुहुने नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य हाम्रो नन्द घर्ती, चर्चित दोहोरी गायक, आफैमा जागिरे हुनुहुन्छ, हामी त जागिर छैन सर, गाह्रो छ। त्यस्तै गरी मेरो अत्यन्त हितैषी मित्र, अत्यन्त सर्जक, धेरै गीत सङ्गीतका धेरै सुमधुर, धेरैलाई कलाकार बनाउने एउटा, म पनि अवश्य दोहोरी गायक बनेर चिनिनेछु सरको एउटा त्यस्तै एउटा राम्रो कलमले लेखेको एउटा शब्दलाई मैले पनि गुनगुनाउने प्रयास गर्नेछु। बाचा हाम्रो किरण बाबु पुनज्यूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै उद्घोष मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएर मलाई स्टेजमा बोलाउनु भएको थियो, सम्मान छ। अब भने तपाईँहरूको माझ चर्चित हास्य कलाकार नीर आलेलाई बोलाउन चाहन्छु भनेर कति राम्रो बोलाउनु भयो। कतिपय कार्यक्रममा जाँदाखेरि मलाई उद्घोष मित्रले बनाउने गर्दा अब भने तपाईँहरूमा चर्चित हास्य कलाकार नीर आलेलाई यस स्टेजमा मुम्ट्याउन चाहन्छु र त्यसका बादले पाएको र मुम्ट्याउन। अनि कतिपय ठाउँमा जाँदाखेरि अब भने तपाईँहरूलाई पेट मिची मिची हँसाउनुको लागि नीर आलेलाई बोलाउँदैछु। म एक्लैजनाले यतिका धेरै मान्छेको पेट मिची मिची हँसाउन सक्छु, पालै पालो मिची मिची हँसायो हुन्छ नि होइन। तर एकदम राम्रो, धेरै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरेर बोलाउनु भयो। समय छैन, सबैको पाबन्दीले गर्दाखेरि तपाईँहरूमा तिता मिठा चिजहरू बोलेर हँसाउने एउटा प्रयास गर्ने थिएँ। यसरी समयले जुधाउँछ भने फेरि पनि नमरे बाँचे कालले साँचे फेरि पनि भेट हुने बाचा गर्दै अहिले हाम्रो टिम बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल मगर सङ्घ र जय नेपाल मगर सांस्कृतिक सङ्घ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाई नीर आले मगर दाईलाई। र अब भने यहाँहरूको माझमा हाम्रो केन्द्रीय कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि केन्द्रीय कलाकारबाटै पाल्नुहुने आदरणीय दाई नन्द घर्तीलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँले यहाँहरूको माझमा अघि पनि धेरै कुराहरू राखिसक्नु भएको छ र थोरै कुराहरू यहाँहरूको माझमा जसरी नीर आले दाईले राख्नुभयो त्यसै गरी फेरि उहाँले एकपटक केही कुराहरू राख्नुहुनेछ अनि उहाँहरू हामीबाट ओझेल पर्नुहुनेछ। तैपनि चिन्ता नगर्नुहोस्, हाम्रो माझमा अझै पनि दमदार नाचोहरू, दमदार गीतहरू छन्। हेर्ने हो हजुर, सुन्ने हो, हुन्छ। एकैछिन प्रतीक्षा गर्नुहोस्, म यो माइक्रोफोन एकैछिन नन्द दाईलाई हस्तान्तरण गर्दैछु। दाई प्लिज।
Thank you. मैले अरूको लागि होइन, कलाकार सधैँ माग्ने, हेर्नुहोस् कलाकारको कामै माग्ने। गीत गायो यसरी तपाईँहरूसँग उभियो, एकछिनपछि आयोजकसँग सर हामीलाई बिदा दिनुहुन्छ कि यस्तो क्वेसन आउँछ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने यो नेपाल मगर सांस्कृतिक सङ्घ राप्ती अञ्चल कमिटी भर्खरै आजबाट बामे सर्दैछ। त्यो बामे सर्नको लागि आज उहाँहरूसँग पैसा नमागेर म गरिब कलाकार छु, थोरै कलाकार, त्यसैले गर्दा यो कार्य समितिको चिया, यो कार्य समितिले चिया खाएको भयो भने पैसा तिर्नु होला कार्य समितिले भनेर म रु 510 रुपियाँ साथीहरूलाई म दिन चाहन्छु। त्यसै गरी हाम्रो एचके डिजिटलका साउजी हुनुहुन्छ किरण बाबु पुनमगर र कोरिया, जापान, बेलायत, अमेरिका खै कहाँ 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 पुगेर आउनुभएको सङ्गठन सचिव नीर आले मगर हुनुहुन्छ। भन्न सकिन्न, उहाँहरूले 5000 पनि दिन सक्नुहुन्छ। हेर्नुहोस्, किन भन्दा मेरो एउटा सानो जागिर छ, त्यो जागिरको कारणले गर्दा मलाई नेपाल सरकारले स्वीकृति नदिएर मैले विदेश जान पाएको छैन। एक दुई ठाउँबाट चाहिँ मौका पाएको थिएँ, त्यसो भए म अलिक थपिदिन्थेँ, तर नेपालभन्दा छोडेर बाहिर नगएको भएको भएर मैले मात्र यति दिएको छु। मेरो अग्रज जेठान दुईजना जेठान हुनुहुन्छ, हेर्नुहोस्, कोही पनि बिहा गर्नु, दुईजनाले बिहा गर्नु भएको छैन। यदि हाम्रो सोझो खाले चेलीहरू हुनुहुन्छ भने उहाँहरूसँग होइन मसँग सम्पर्क गर्नुहोला। यति भन्दै मैले तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, एकजनाले थुके सुक्छ, 100जनाले थुके बोक्छ भने चाहिँ हजुरहरूले पनि यो राप्ती मगर सांस्कृतिक सङ्घ युनिटलाई सबल, सक्षम, दक्ष बनाउनको लागि तपाईँहरूले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 10,000 रुपियाँ, लाखौँ रुपियाँ जति सक्नुहुन्छ प्लिज आमा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णले 2 रुपियाँ 4 रुपियाँ गरेर तपाईँहरूले सहयोग गरिदिनु होला। र यसले कहाँबाट ल्याउने आर्थिक, सबै कलाकार यी भाइ बहिनीहरू हामी जस्ता हुन्, सबै हामी जस्ता, अझ हामीभन्दा पछाडि हुनुहुन्छ। जस्तै हामी यहाँ आइसकेपछि उहाँहरूले अहिले खुसीले 2000, 1000, 5000 गरी दिनुहुन्छ, तर उहाँहरूलाई कसले दिने? यही राप्ती अञ्चलमा तपाईँहरूले कार्यक्रम हेर्नुहुन्छ, यो बहिनीको त अस्ति पनि हेरेको थिएँ, त्यो भाइको अस्ति पनि हेरेको थिएँ भन्नुहुन्छ। त्यसै गरेर उहाँहरूसँग आर्थिक स्थिति कमजोर छ, त्यसले गर्दा मैले तपाईँहरूसँग आग्रह गरेँ, एक कप चिया खानुभयो भने 20 रुपियाँ लिन्छ, दाईहरू एक बोतल बियर खानुभयो भने 250 रुपियाँ लिन्छ भने एक बोतल बियरको माया नगर्नुहोला, एक कप चियाको माया नगरेर 20 रुपियाँ 10 रुपियाँ जति हुनुहुन्छ दिनुहोला। र हाम्रो भाइ बहिनी उद्घोषण भाइ बहिनी उद्घोषक भाइ बहिनीहरूले यहाँबाट तपाईँहरूको नाम वाचन गर्नुहुनेछ। समय छ, आजभोलिको समय बेलुका 7 बजेसम्म हुन्छ। हामी समय पाबन्दीले गर्दा तपाईँहरूभन्दा अलि अगाडि छुटौँला, उसकै ठाउँमा छ। यहाँ हाम्रो राप्ती अञ्चलका एकदमै राम्रो होनहार कलाकारहरू पनि हुनुहुन्छ, उहाँको प्रस्तुति हेर्नुहोला र तपाईँहरूले उहाँहरूको प्रोत्साहनको लागि भए पनि थोरै भए रकम सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो सल्यान जिल्लाको अध्यक्ष बहिनीले पनि परपट्टिबाट गएर 1000 रुपियाँ है दाइ भने जस्तो सुनेको थिएँ मैले, 1000 रुपियाँ दिन लाग्नुभयो क्या, ठिकै छ बहिनी, एकदम राम्रो कुरो, तपाईँलाई धेरै धन्यवाद गर्दै म नन्द घर्ती मगर बिदा हुन चाहन्छु। अघि नै नीर आलेजीले भने जस्तै नमरी बाँचे कालैले साँचे, अर्कोचोटि भेटौँला भन्न सकिन्न। हेर्नु, छुट्टिन मिल्यौँ, अब मिल्यौँ संजोगले, छुट्टिन्छौँ, छुट्टिएपछि अर्कोचोटि भेट्नको लागि सम्भव छैन, कालको जेठो कान्छो को हुन्छ। र आज चाहिँ जसरी भए पनि 7 बजेसम्म बसेर हेरिदिनु होला भन्न खोजेँ मैले चाहिँ, अर्कोचोटि को मर्ने को बाँच्ने। Thank you, धन्यवाद। जेरो झरले सेमेने।